नमस्ते सम्पूर्णमा, म अधिवक्ता हिरा श्रेष्ठ आज पनि हजुरहरू समक्ष छोटो कानुनी जानकारी लिई उपस्थित भएको छु। आज चाहिँ जानकारी दिने क्रममा मुलुकी देवानी संहिता 2074 को दफा 94 र 95मा रहेको सम्बन्ध विच्छेदको विषयलाई लिएर हो। यदि हजुरहरू कुनै पनि कारणले गरेर या चाहिँ वैदेशिक रोजगारको कारणले गर्दाखेरि चाहिँ विदेशमा हुनुहुन्छ र कुनै कारणवश चाहिँ नेपालमा चाहिँ डिभोर्स गर्नुपर्ने अवस्था आएको खण्डमा चाहिँ विदेशमा नै बसेर चाहिँ सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ या हुँदैन भन्ने कुरालाई लिएर धेरै मानिसहरू चाहिँ अन्यलमा हुनुहुन्छ भने चाहिँ सो कुराको निक्र्योल गर्नको लागि चाहिँ हजुरहरूले अधिकृत वारिसनामाको माध्यमबाट गर्न सक्नुहुनेछ। अधिकृत वारिसनामा चाहिँ नेपालमा नै बसेर तयार गरिन्छ र नेपालमा अधिकृत वारिसनामा दिँदाखेरि चाहिँ यहाँ नै फोटोहरू टाँस्ने, ल्याप्चे सिग्नेचर गरेर चाहिँ कुरियरको मार्फतबाट हजुरहरूले चाहिँ सो प्राप्त गर्न सक्नुहुनेछ र सो प्राप्त गरिसकेपछि हजुरहरूको सम्बन्धित दूतावास या चाहिँ वाणिज्य दूतावासमा गएर सो कुरालाई प्रमाणीकरण गर्नुपर्ने हुन्छ र फोटो ल्याप्चे सिग्नेचर गरेर चाहिँ हजुरहरूले पूर्ण कुरियर मार्फत चाहिँ नेपालमा पठाउनु पर्ने हुन्छ। यदि हजुरहरूले चाहिँ अधिकृत वारिसनामा दिँदाखेरि 3 पुस्ते भित्रको कसैलाई दिनुभएको खण्डमा चाहिँ 500 रुपियाँ दस्तुर लाग्दछ भने चाहिँ 3 पुस्तेभन्दा बाहिरको कसैलाई दिनुहुन्छ भने चाहिँ 5000 सम्म दस्तुर लाग्ने गर्दछ। र यति मात्र नभइकन अधिकृत वारिसनामा प्राप्त व्यक्तिले चाहिँ हजुरहरूको सम्पूर्ण कानुनी कारबाहीहरूको निक्रोल गर्नुका साथै कार्यान्वयनसँग सम्बन्धित र त्यति मात्र नभइकन मेलमिलाप गर्ने अधिकार पनि रहन्छ र सो कारणले गर्दाखेरि चाहिँ हजुरहरूको सम्बन्ध विच्छेद सम्बन्धी कुरामा चाहिँ यदि बिचमा आएर चाहिँ मेलमिलाप गर्नु परेको अवस्थामा चाहिँ सो अधिकृत प्राप्त व्यक्तिले नै चाहिँ मेलमिलाप पनि गरेर चाहिँ हजुरहरूको सम्बन्ध विच्छेद गराउन सक्नुहुनेछ। हस् त, नमस्ते।